एमआरपी जुन चाहिँ देशभरि एउटा खड्किएको विषयवस्तु छ र यसलाई मूलत लाउनै हुँदैन भन्ने खालको चाहिँ हाम्रो आशय होइन। त्यही पनि हामीले एमआरपी सम्बन्धी कुराहरूलाई अहिलेको भएको हामीसँग भएको स्टोक अथवा चाहिँ हामीसँग भएको उत्पादन भएको वस्तुहरू र समग्र आयात गरेका वस्तुहरू चाहिँ कसरी त्यसलाई व्यवस्थापन गरेर जाने, एमआरपी लगाउनलाई उपभोक्ताहरूलाई सहज ढङ्गले कसरी लाने भन्ने विषयवस्तुमा हाम्रो गम्भीर त्यहाँ चाहिँ छलफल भएको छ। सँगसँगै हामीले अन्य धेरै कुराहरू पनि हामीले चाहिँ त्यहाँ चाहिँ उठान गरेका छौँ। तीमध्येमा पनि अहिले चाहिँ यो हामीले विगत लामो समयदेखि उठाउँदै आएको जुन भन्सारहरूमा, जुन भन्सार नाकाहरूबाट हाम्रा तयारी मालवस्तुहरू आयात गर्दै गर्दा त्यहाँ हुने झन्झटिलोपन र त्यहाँ रहेको एक खालको लाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि हामीले सरस्वती त्यहाँ कुराहरू राखेका छौँ। समग्र रूपमा हामीले यो वैज्ञानिक घरभाडालाई पनि विशेष त उठाएका छौँ। वैज्ञानिक घरभाडा लागू गर्नुपर्छ र अहिले घरभाडा भन्ने बित्तिकै चाहिँ नर्मल रूपमा सानो रूपमा हेरिएको छ। स्थानीय सरकारलाई त्यसलाई हस्तान्तरण गरिएको छ, नीतिगत रूपमा स्थानीय सरकारले गर्ने भनिएको छ। तर यो एउटा ठुलो चाहिँ रूप हो जुन वैज्ञानिक रूपमा कसरी लागू गरिन्छ, स्क्वायर फिटको आधारमा सहरहरूमा कसरी र गाउँहरूमा कसरी भन्ने कुरा पनि हामीले उठाएका छौँ। र समग्र रूपमा चाहिँ हामीले धेरै कुराहरू उद्योगका हामीले चाहिँ अहिले तरलताका कुराहरू जस्तै ब्याङ्क र वित्तीय क्षेत्रमा रहेको जुन चाहिँ तरलता पैसाहरू छ त्यसलाई चाहिँ साना उद्योगिक व्यवसायहरूलाई बिना धितो चाहिँ एउटा सहुलियत रूपमा कर्जा व्यवस्थापन गर्नुपर्छ। मोटामोटी 3%को आधारमा यहाँहरूले चाहिँ गर्नुहोस् भन्ने पनि हामीले चाहिँ कुरा राखेका छौँ।